फाटिसकेको पुरानो भएको कपडाको म तपाईहरुलाई केही बनाएर देखाउँछु ल। हजुरहरूलाई राम्रो लाग्छ कि लाग्दैन हेर्दै गर्नुहोस् है। यो चाहिँ पहिला मेरो सुषमाको सानो भएको कपडा हो। यसले म यो उद्रिसकेको छ, म केही बनाउनु कोसिस गर्छु। तपाईहरुलाई राम्रो लाग्यो भने तपाईहरुले हेर्दै गर्नुहोस् के हुने रहेछ त। अनि अब म यसलाई काट्नु सुरु गर्छु। यो चाहिँ उद्रिसकेको छ नि त, अनि यो चाहिँ हुँदैन, अब उद्रेको त लगाउँदा राम्रो देख्दैन नि त। अनि लगाउँदा चाहिँ कस्तो यसो बुद्धि चलाउँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ है त। मैले फर्स्ट टाइम यो बनाउनु कोसिस गर्दैछु, कहिले पनि बनाएको छैन है। अनि तामाङको ड्रेसहरू चाहिँ एकदमै राम्रो लाग्छ, तर लाउनु पनि मनपर्छ, बनाउनु चाहिँ त्यति साह्रो आउँदैन केही पनि। अनि मैले चाहिँ यो काट्दैछु, अनि हेर्दै गर्नुहोस् तपाईँहरूलाई कस्तो लाग्दो रहेछ, कस्तो हुने रहेछ त। अनि मेरो बुद्धिहरू चाहिँ कतिको चल्ने रहेछ, तपाईँहरूलाई मेरो अलिकति आइडियाहरू मनपर्छ कि पर्दैन त। अनि यसरी केही पनि सामान फट्टै फ्याँक्नु हुँदैन मलाई लाग्छ, त्यसको पहिला केही कोसिस गरी हेर्नुपर्छ बनाएर, भयो भने ठिकै छ, भएन भने त्यो त यत्तिकै पनि बेकारै थियो नि त होइन। अनि मैले चाहिँ काटिसकेको छु यो यस काटेर अब मैले यो एकदमै पुरानो भएको उहिलेको कपडा हो, कति राखिराख्नु, अनि कसैलाई दिउँ भने पनि फाटिसकेको छ, दिनु पनि मिल्दैन। मैले चाहिँ यसरी काटिसकेको छु हो। म यसको पहिला टोपी बनाउँछु, तपाईँहरूलाई देखाउँछु है। टोपी माथिपट्टिको चाहिँ म त्यो पनि इस्तेमाल गर्नेछु, तलपट्टिको चाहिँ म यसरी टोपी बनाउने छु काटेर है, तामाङ टोपी। हेर्नुहोस् त, यहाँ तामाङ टोपी चाहिँ मैले बनाइसकेको छु, कस्तो लाग्यो तपाईँहरूलाई? अब मैले पनि यसो लगाइ हेरेको नि त, मलाई चाहिँ खासै राम्रो लागेन होला, तर हेर्नुहोस् त अब यो हो माथिको चाहिँ उसलाई टोपी कस्तो लाग्यो तपाईँहरूलाई? राम्रो लाग्यो कि लागेन? राम्रो लाग्यो भने भन्नुहोस् है। यत्तिको भइसकेको छ।